सरकारले मेरो कित्ता कार्यक्रम सुरु गरेको छ। आफ्नो जग्गाधनी पूर्जा कित्ता आफू बसेको ठाउँबाट अनलाइन मार्फत हेर्न, प्रिन्ट गर्न र राजस्व तिर्न सक्ने गरी यो अनलाइन प्रणाली सुरु भएको हो। यो प्रणाली सुरु भएपछि अब घर, भवन निर्माण वा खरिद बिक्री प्रयोजनका लागि जग्गाधनीले नापी कार्यालय पुगेर प्रिन्ट नक्सा लिनुपर्ने झन्झट बिहोर्नु नपर्ने भएको छ। जग्गाधनीले आफ्नो रेकर्ड अनुसारको जग्गाको नक्सा अनुकूल ठाउँबाट आफै प्रिन्ट गरेर लिन मिल्ने गरी नापी विभागले अनलाइन प्रणाली सञ्चालनमा ल्याएको हो। यो सेवा पहिलो चरणमा काठमाडौँ उपत्यका नापी कार्यालयहरूबाट सुरु हुँदैछ। यस अन्तर्गत काठमाडौँ उपत्यका, डिल्ली बजार, कलङ्की र भक्तपुरको कार्यालयमा यो सेवा लागू हुने विभागले जनाएको छ। त्यसपछि क्रमशः देशभरका 126वटा कार्यालयबाट यस्तो सेवा प्रदान गरिने विभागका सूचना अधिकारी दामोदर ढकालले बताएका छन्। मेरोकित्ता.dos.gov.np लगइन गरेर यो सेवा लिन सकिन्छ। विभागले पहिलो चरणमा काठमाडौँ उपत्यकाका 8वटा नापी कार्यालयमा यो सेवा सुरु गर्न लागेको छ। यसका लागि विभागले Nepal Land Information System NELIS प्रणाली तयार पारेको छ। यसमार्फत सेवाग्राहीले घरमै बसी मेरो कित्ता अनलाइन सेवा प्रणालीबाट नक्सा प्रिन्ट, फिल्ड बुक प्रिन्ट र राजस्व भुक्तानी गर्न सक्नेछन्। यो सेवा लिन सेवाग्राहीले कुनै पनि ब्राउजरबाट मेरो कित्ता लगइन गर्नुपर्नेछ। सेवाग्राहीले आफ्नो नाम, सम्पर्क नम्बर, जग्गाधनी पूर्जामा हुने कित्ता नम्बर लगायत विवरणहरू राख्नुपर्ने हुन्छ। प्राप्त विवरणलाई नापी कार्यालयले कारोबार गर्न योग्य छ छैन भनी प्रमाणित गर्छ। प्रमाणित भइसकेपछि मेरो कित्ताको साइटमा सेवाग्राहीले राखेको सम्पर्क नम्बरमा अनुरोध पुरा भयो भनी सन्देश जान्छ। त्यसपछि सेवाग्राहीले महालेखा नियन्त्रकको कार्यालयमा अनलाइन प्रणाली मार्फत राजस्व भुक्तानी गर्न आबद्ध जुनसुकै सेवा प्रदायकबाट राजस्व तिर्न सक्छन्। यो सुविधासँगै घर बनाउन, बैंकबाट कर्जा लिन वा जग्गा धनीको कुनै व्यक्तिगत प्रयोजनका लागि घरमै बसी डिजिटल नक्सा प्राप्त गर्न सकिन्छ।
उद्देश्य त सेवा गर्ने हो जनताको, जनतालाई सेवा सुविधा पुर्याउने हो हामीले, तर पुर्याउने तरिकामा भिन्नता छ। हिजोभन्दा आज हामी उन्नत ढङ्गले पुर्याउन सक्छौँ। आज हामीले मेरो कित्ता, यो माई प्लटवाला कार्यक्रम मेरो कित्ता, यस कार्यक्रमको हामीले आज सुरु गरेका छौँ। लेस फेस लेस पेपर, अथवा मानिसको प्रत्यक्ष उपस्थिति कम होस् कि मानिसको प्रत्यक्ष अनुहार आउने कुरा या उपस्थिति हुने कुरा कम गर्ने, कागजको प्रयोग कम गर्ने, क्यास होइन हामीले चेक चलाउने। एक सूत्रमा भन्दाखेरि डिजिटल नेपाल भन्यौँ। यो खालि नापीको क्षेत्रमा मात्रै होइन, यो नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टमको कुरा मात्रै होइन, यो मेरो कित्ताको सिस्टममा मात्रै होइन, अनेक सिस्टमहरूमा हामीले नेपाललाई डिजिटल नेपाल बनाउन चाहन्छौँ, डिजिटलाइज गर्न चाहन्छौँ।